Solid, solid. Before wrapping up, one more question है।
Sure.
यो अब एकछिनको लागि हामी जर्नलिजम, पोलिटिक्स सबै साइडमा राख्थ्यौँ। जुन बेला टर्बुलेन्ट टाइम्स थियो, त्यतिखेर तपाईँ पनि जेन्जी हुनुहुन्थ्यो।
थिएँ।
होइन, त्यतिखेर पनि केओटिकै लागेको थियो होला। अहिले जुन स्टेटमा छौँ हामीहरू, त्यसले गर्दा कतिजना मान्छेहरूलाई एउटा constant level of anxiety पनि भइरहेको छ युथहरूलाई। किन कतिजनाले पोलिटिक्स बुझेका थिएनन् यहाँ योभन्दा अगाडि। I think सबै जेनेरेसनमा त्यो एउटा केही हुन्छ होला कि जहाँ चाहिँ सबै सानैदेखि पोलिटिक्समा इन्ट्रेस्ट लिएर आउँदैनन् होला कि इभेन्ट घट्छ, घटिसकेपछि जस्तो कि अहिलेको जेन्जीहरू केही महिना अगाडिसम्म पोलिटिक्सको बारेमा केही पनि थाहा थिएन, तर यहाँबाट मलाई लाग्छ एटलिस्ट अब हामीहरू अगाडिको जेनेरेसन जस्तो हुन्छ, जब यहाँदेखिको पोलिटिक्समा रुचि लाग्न थाल्छ, इन्फर्मेसन आउँछ, नलेज आउँछ, बिस्तारै बिस्तारै बुझ्दै जान्छन्। त्यो बेलाको टाइममा as someone who is young, career on the line छ, not just because of journalism, देशको स्थिति नै त्यस्तै छ, इकोनोमी त्यस्तै छ, ठाउँ त्यस्तै छ, त्यो बेलामा टर्बुलेन्ट टाइम्सहरू छ, सिभिल वार भइरहेको छ, धेरै कुराहरू, जब एन्ड करियर र त्यो side aside, as a person, as a youth तपाईँको दिमागमा के भइरहेको थियो र what kind of advice would you give? अब साउन्ड्स भेरी कर्नी, तर अहिलेको युथहरूलाई चाहिँ के काइन्ड अफ मेसेज या तपाईँको एक्सपिरियन्सबाट केही कुरा सेयर गर्न सक्नुहुन्छ कि?
मलाई थाहा छैन, यो कुरा त्यति ठिक हुन्छ कि हुँदैन थाहा छैन, त मलाई मेन्टरसिपमा चाहिँ एकदमै विश्वास छ सुशान्तजी। मेन्टर भएको मान्छे र मेन्टर नभएको मान्छेको समग्र संसारलाई हेर्ने र आफूले बनाउने दृष्टिकोणमा एकदमै फरक हुन्छ। त्यसलाई सायद त्यो एन्सियन्ट एजमा गुरु थाप्ने, गुरुकुल जाने भन्ने कुरा सायद त्यसैको कारण होला जस्तो लाग्छ मलाई।
मलाई।
सो मेन्टर, म तपाईँलाई भन्छु, त्यो म पनि यङ थिएँ होइन, तपाईँको चाहिँ नि still I'm young, no by physical छु होइन। तपाईँको चाहिँ नि के भने राजाले 19 माघमा कदम चालेपछि चाहिँ नि म एकदमै धेरै तपाईँको चाहिँ नि तपाईँले ठ्याक्क सोधेको कुरा पर्सनल क्वेसन सोधे भएर एकदमै धेरै डिस्टर्ब भएको थिएँ। अनि मैले सम्पादकसँग, हामी 61 साल माघ 19 गते राजाले शासन सत्ता हातमा लिएको, त्यसको लगत्तै म चाहिँ नि इस्लामाबादमा, सरी लाहोरमा चाहिँ नि एउटा ट्रेनिङमा गएको थियौँ, हाम्रो आर्थिक पत्रकारहरूको ट्रेनिङ थियो, अनि त्यहाँ गएको थिएँ। त्यसपछि फर्केर आइसकेपछि यो 62 वैशाख 1 को अलिक स्पेसल अङ्क हुन्छ हिमालको, तर अब राजाको कु भएको बेलामा के के भएको थियो, मैले त्यस मेरो स्टोरी चाहिँ त्यति धेरै थिएन, अलिअलि अरू अरूको स्टोरीमा मैले सपोर्ट गरिरहेको थिएँ। अनि एक दिन चाहिँ नि त्यो स्टोरी त्यो हाम्रो प्रडक्सन टाइम हुन्छ, रिपोर्टिङहरू सबै सकिसकेको हुन्छ, अब डेस्क वर्क डिजाइनको कामहरू भइरहेको हुन्छ। त्यो बेलामा मैले सम्पादकलाई चाहिँ दाइ म त काम गर्न सकिनँ, बाहिर जाउँ कि भनेर सोचिरह हो भनेर चाहिँ नि मैले बाहिर जाउँ कि भनेर सोचिरह हो भनेर भन्दाखेरि मेरो बाहिर जाने भन्ने कुरा चाहिँ नि म चाहिँ नि अब देश छोडेर बाहिर जान्छु भन्ने सेन्समा मैले भनेको। सम्पादकले बुझिदिनु भयो कि म चाहिँ रिपोर्टिङको लागि कहीँ बाहिर जान खोजिरहेको छु भनेर। सम्पादकले एक वचनमा भन्नुभयो जाऊ भनेर। अब मलाई आपत पर्यो के भने सम्पादकले जाऊ भन्नुभयो, कहाँ जाने भनेर मैले त भनेको छैन होइन। हुन्छ दाइ भनेर म टुङ्गेँ, त्यो दिन गएँ। भोलिपल्ट म जाने बित्तिकै मलाई भित्रबाट यस्तो सिसाको ढोका थियो, भित्रबाट यसो बोलाउनु भयो, त्यो कहाँ जाने एउटा आइटिनेरी बनाउनु भनेपछि अनि मैले बल्ल बुझेँ कि मैले बाहिर जान्छु भनेको कुरा चाहिँ सम्पादकले रिपोर्टिङ हुन्छ दाइ भनेर चाहिँ नि अब मैले कहाँ जाने भन्ने कुरा चाहिँ के भनौँ भनेर चाहिँ नि आइटिनेरी मैले जम्मा 3 लाइनको मात्र बनाएँ।
मिसकम्युनिकेसन भएको रहेछ।
म काठमाडौँबाट अब त्यहाँ त म काममा फसिसकेँ नि त होइन। अब आइटिनेरी के बनाएँ भने म 3 लाइनको बनाएँ। म काठमाडौँबाट बाहिर जान्छु, जहाज चढेर म चन्द्रगढी जान्छु, त्यहाँबाट म के अरे पब्लिक ट्रान्सपोर्ट चढ्छु र पश्चिममा म गड्डाचौकीसँग पुग्छु र फर्केर आएर रिपोर्टिङ गर्छु। यति मात्र मैले लेखेको। मेरो सम्पादक साह्रै प्रभावित हुनुभयो। त्यहाँ इस्यु पनि छैन, कोसँग भेट्ने पनि छैन, न्युज एङ्गल पनि छैन, समाचार पनि छैन, जुन हाम्रो सिस्टमभित्र जसरी स्टोरी पिच गरिन्छ त्यो केही पनि छैन, खालि मेरो ट्राभल प्लान मात्र भनेको छु मैले होइन। अनि उहाँले के भन्नुभयो भने फोटोग्राफर मिन बज्राचार्य भन्ने साथी हुनुहुन्छ, उहाँलाई लिएर जानु भनेर भन्नुभयो। अनि चन्द्रगढी जान खोजेको, चन्द्रगढी जान पाइएन। म चाहिँ नि 61 सालको चाहिँ नि चैत मसान्तको दिन न्यु इयर इभ अरूले मनाइरहेको बेलामा हामी दुईजना चाहिँ यहाँबाट विराटनगर फ्लाइ गऱ्यौँ र त्यहाँबाट काँकरभिट्टा पुगेर दुईजना अर्को साथीसँग मिलेर सबै गर्दै हामी पब्लिक ट्रान्सपोर्ट चढ्दै, कहिले कतै कतै मोटर बाइक पनि चढ्दै होइन, हामी चाहिँ नि मान्छेहरूसँग कुराकानी यताउता सबै कुरा गर्दै आयौँ। 11औँ दिनको, 10औँ दिनको दिन म नारायणघाट पुगेँ होइन। नारायणघाटबाट चाहिँ नि भोलिपल्ट मैले कावासोतीमा प्रोग्राम राखेको थिएँ, त्यहाँ मान्छेहरूलाई भनेको थिएँ म आउँछु, गफसफ गर्नुपर्छ, लोकल साथीहरूलाई भनेको थिएँ। त्यसपछि सम्पादकलाई खबर गरेँ अनि के छ प्लानहरू भनेपछि उहाँले के भन्नु, किरण यसो गर तिमी फर्क, कावासोती भोलि गएर भोलि नै काठमाडौँ आऊ, अनि यो यहाँ स्टोरी पनि छैन मसँग, अनि फेरि गड्डाचौकी त्यसपछि जानु भनेर भन्नुभयो। It's a damn good mentor के। त्यो रिपोर्टरको मनोभावनासँग यस्तो मजाले उहाँले यो कस्तो कुन मानसिक अवस्थामा यो रिपोर्टर छ भन्ने कुरा उहाँले राम्रोसँग थाहा पाएर त्यसपछि चाहिँ नि फर्केर आएँ म। 12औँ दिनको दिन काठमाडौँ आएँ, तर त्यही अङ्कमा त मेरो गएन। जेठ अङ्क 1 को अङ्कमा चाहिँ एउटा मेरो लाइफ टाइमको सबभन्दा बेस्ट स्टोरी छापियो, one of the best story, जसको हेडलाइन चाहिँ उहाँले नै जुराइदिनु भयो, राजाको 100 दिन जनताको गए दिन भनेर। त्यो स्टोरीमा केही पनि थिएन र धेरै कुरा थियो। केही पनि थिएन भन्नाले न्युज एङ्गल यो त्यो भन्ने थिएन, तर मैले धेरै मान्छेसँग गफ गरेको थिएँ, धेरै कुराकानी गरेको थिएँ। जुन कुराकानीको अर्थ के थियो भने समाजमा मान्छे मान्छेसँग डराउन थाल्यो। पुलिस सेना देख्यो भनेदेखि त 4 माइल पर भाग्छ मान्छे, समसाँझै मान्छे ढोका थुनेर बस्छ। बजारहरू देहात, यो मधेसको प्राय अब हाइवेमा हिँड्दाखेरि मधेस थियो, मधेसका बजारहरू चाहिँ समसाँझै बन्द हुन थाले। बजारमा ठुल्ठुला वीरगन्ज, मलङ्गवा, जनकपुर, विराटनगर जस्ता ठुल्ठुला बजारहरूमा चाहिँ नि आर्थिक कारोबार डाउनवर्डमा जान थाल्यो होइन। त्यसपछि तपाईँको सबभन्दा इम्पोर्टेन्ट सांस्कृतिक कुरा पनि मैले रिभिल गरेको थिएँ कि रातिको बिहे हुनै छाड्यो।
हो।
यस्तै यस्तै धेरै कुराहरू गरेर अनि काठमाडौँ आएर मैले धेरै डेटाहरूले त्यसलाई सपोर्ट गरेर होइन, लामो स्टोरी, एकदमै लामो स्टोरी र सर्टेन लेभलको चाहिँ नि यो सुरक्षा फौजको एट्रोसिटीको बारेमा पनि लेखेर समग्रमा सेन्स के थियो भने जनता आजित भइसके। अनि ठ्याक्क राजाले माघ 19 गते लिएको चाहिँ नि 100 दिन भर्खर पुरा भएको थियो। So dynamic editor, creative Rajendra Dahal, Rajendra दाईले राजाको 100 दिन जनताको गए दिन भन्ने स्टोरी त्यो फ्रेज गरिदिनु भयो, त्यो हेडलाइन आज पर्यन्त मैले सम्झिरहेको छु र मलाई सबभन्दा राम्रो लागेको स्टोरी भएको छ। मैले भन्न खोजेको कुरा के भने तपाईँले अघि सोधेको क्वेसनमा त्यो टर्बुलेन्सलाई पनि तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्दाखेरि मलाई के लाग्छ भने नटसेलमा भन्दाखेरि चाहिँ यो एउटा मेन्टर चाहिँ हुनुपर्छ। अहिले म धेरै जेन्जीहरूसँग म छ कुराकानी भइरहेछ उहाँहरूसँग, अनि अब कतिपय जेन्जीहरूको एउटा के हुन्छ नि अब यो सोसियल मिडियादेखि लिएर धेरै अब अहिले त नलेज इन्टेकको त धेरै माध्यम छ नि त, तर प्रपर नलेज हो कि होइन भन्ने कुरा पनि त जान्न सक्नु पर्ला नि त होइन। त्यस कारण त्यो कुरालाई राजेन्द्र दाहालबाट सिकेको त्यो कुरालाई मैले पनि व्यवहारमा अपनाएको छु। म पछिका थुप्रै भाइहरू छन्, रिपोर्टर भाइ बहिनीहरू छन् जसले मलाई मेन्टर मान्छन्। भोलि उनीहरूलाई इन्टरभ्यूमा बोलाउनु भयो भने उनीहरूले मेरो नाम लेलान् होइन। त्यस कारणले जसलाई मैले प्रोपरली गाइड गर्छु, काम गर्नेलाई, काम नगर्नेलाई फेरि गरिँदैन हेर्नुहोस् है, किन आफ्नो सबैलाई आफ्नो समय श्रम सिपको चाहिँ नि महत्त्व हुन्छ। तपाईँले सिकाएको कुरा कसैले गर्दैन, उल्टै तपाईँलाई सिकाउन खोज्छ भनेदेखि त तपाईँ किन गर्नुहुन्छ? आजको जेन्जीहरूमा तपाईँले भनेको एन्जाइटीहरू धेरै छ, मैले देखेको छु, सुनेको छु। केही जेन्जीहरूसँगको केही के अरे कन्भर्सेसनमा भाग पनि लिएको छु, उनीहरूको कुरा सुनेको छु। अनि म जतिको मान्छेले, म जतिको भन्नाले मेरो जेनेरेसनको मान्छेले, तपाईँ हामी जेनेरेसनको मान्छे अथवा तपाईँले पनि मेरो विचारमा पहिला उनीहरूको कुरा सुन्नुपर्छ। Let them speak. त्यो कुरा मैले घरबाट सुरु गरेको छु। मेरो दुइटै छोराहरू जेन्जी हुन्, उनीहरूको कुरा सुन्छु म, प्रशस्त मात्रामा सुन्छु होइन, उनीहरूको पोलिटिकल ऊहरू मजाले सुन्छु। अनि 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 त्यसपछि अनि म क्लारिफाई गर्नुपट्टि लाग्छु अथवा आन्सर गर्नुपट्टि लाग्छु, अथवा आन्सर गर्न नसकेको कुरा यहाँनिर थाहा हुन्छ कि भनेर भन्छु होइन। सो उनीहरूलाई कहाँबाट प्रपर नलेजहरू प्राप्त हुन्छ त? सबै मिडिया त छ नि त, कुन चाहिँ मिडिया पढ्ने त? आजको दिनमा तपाईँको चाहिँ नि इलेक्सन कभरेज त सबैले गरिरहेछ नि, तर तपाईँ गएको 5 दिनको इलेक्सन कभरेज गरेर हेर्नुहोस् त, कतिवटा मिडिया कतिवटा कुरामा ड्याक खाएको छ होइन।
त्यस कारणले चाहिँ नि त्यो प्रपर गाइडेन्सहरू चाहिँ नि चाहिएको छ जस्तो लाग्छ। नत्र जेन्जीको बुइ चढेर, अघि मैले भने नि, मैले क्रिटिसाइज गरेँ दुईजना चारजना मन्त्रीहरूको, जेन्जीको बुइ चढेर मन्त्री हुने अनि पोलिटिक्समा आउँछु भनेर चाहिँ नि जाने, त्यो पनि अघिल्लो दिन रिजाइन गरेर, त्यो हदसम्मको अवसरवादी चरित्र पनि देखाउनुहुन्छ। अनि तिनीहरूबाट जेन्जीले चाहिँ के सिक्ने त? Are they a good mentor? Not at all.